जय सरसफाइ अभियान,
पुगेन।
जय श्रमदान, जय हर्क साम्पाङ। धन्यवाद।
जय धरान।
त्यो भएर त हर्क साम्पाङले भनिराख्नु भएको छ नि त, सरकारले पनि ऋण लिएर दिने अरे होइन।
हजुर हजुर
त्यो ऋण त कसको लागि, ऋण कहाँबाट आउँछ भन्दाखेरि विदेशबाट आउँछ, फ्रीमा त आएको होइन रहेछ नि त, आफ्नै देशको पैसा त होइन रहेछ नि त।
हजुर हो हजुर हजुर
अर्काकोबाट ऋण बोकिसकेपछि भने त्यो ऋण त डिभाइड गरेर हरेक व्यक्तिमा पर्छ, तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ त्यो ऋण।
हजुर एकजना
अब मेयरले यसरी हरेक समय चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई टर्चर गर्यो पैसा मागेर भन्ने खालको छ क्या।
ओहो हजुर हजुर
तर म पनि विदेशै बस्छु है, तर त्यस्तो कसैले पनि प्रतिक्रिया दिएको देखिनँ क्या।
हजुर
मेयरले धेरै पैसा मागेर हामीलाई टर्चर गरेर भनेर गरेको देखिनँ क्या। मेयरलाई कतिखेर भेटिन्छ र पैसा दिएर जाउँ भन्ने खालको मान्छेहरू मैले देखेको छु क्या विदेशबाट
हजुर हजुर
होइन, यो यहाँ ड्युटी बसेको अर्थै के रह्यो भन्नुहोस् त? यो एरिया आफ्नो एरिया आफ्नो आफैले पनि सफा गर्नुपर्ने हो नि, आफूले नै सफा गर्ने हो, अरूले फ्याँक्यो भने पनि।
है।
हजुर हजुर
तर बिचरा अब एउटा हर्क साम्पाङ त्यस्तो बाँदर जत्तिकै भिड पाखामा रात दिन नभनिकन खटेर गरिराख्नु भएको छ धरान जनताको लागि होइन।
हजुर
त्यस्तो जनप्रतिनिधिमाथि पनि यस्तो खालको आक्षेप लगाउनु, अब त्यस्तो कामलाई पनि देखेर पनि स्टनिङ गरेको भन्नु, यो चाहिँ एकदमै मानवता हराएको जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर ओहो त्यही त हिजो
भनेदेखि दलहरू तपाईँहरू पनि हाम्रो एउटा राष्ट्रमा तपाईँहरूले पनि एउटा कुनै प्रगति गर्छु भनेर दल बाँधेर निस्किनु भएको एउटा राजनीतिक पार्टीहरू।
दर्शकबिनहरू सदा चाहिँ म धरानको मुटु भानुचोकमा आइसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ आज पनि हाम्रो अभियन्ताजीहरू हो आएर सरसफाइ गर्दै हुँदो रहेछ। आज लामो दिन भएको कारणले गर्दाखेरि चाहिँ 7 बजेदेखि सुरु गर्नु भएको छ, भर्खर भर्खरै सुरु गर्नु भएको छ र यति आएर यति सफा गरिसक्नु भएछ। धरानको विकासका लागि चाहिँ हाम्रो अभियन्ताजीहरूको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ र उहाँहरूले यसरी सरसफाइ गर्दै हुनुहुन्छ। यो चाहिँ हप्तामा एकचोटि गरेर केही हुँदैन भन्नुहुन्छ होला, तर पनि एउटा यो जनचेतनामूलक कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ यसरी सरसफाइ गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अब भनौँ न एउटा घरको काम सकेर गृहिणीजीहरू पनि आइरहनु भएको छ भने यसरी पक्कै पनि धरान विकासका लागि चाहिँ उहाँहरूको ठुलो भूमिका छ है। ल हाम्रो बाजेहरू पनि आइरहनु भएको छ। बुवा हाम्रो दान बहादुर घिमिरे बुवा ल आएर फेरि सरसफाइ गर्दै हुनुहुन्छ भने धरान 4को वडा अध्यक्षज्यू पनि आएर भानुचोक प्रत्येक सफाइबार सरसफाइ गर्दै हुनुहुन्छ र यसरी सबैजना मिलेर काम गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। नमस्कार अङ्कल, नमस्कार, सन्चै हुनुहुन्छ? आज पनि आउनुभयो?
अब धेरै दिन छैन आउनु,
ए हजुर, त्यही भएर आउनु भएको हो के हो?
अब एक हजुर
त्यही भएर आउनु भएको हो के हो?
होइन, आउनु त सधैँ नै आउने, अस्ति एक हप्ता होइन म बाहिर थिएँ, अब यो एक दुई हप्ता चाहिँ आउँछु, त्यहाँदेखि फेरि नेपाल छोडेर जाँदैछु, हङकङ जाँदैछु,
हजुर, त्यसपछि चाहिँ के नेपाली छोड्नु हुने के हो? हङकङ जाँदै हुनुहुन्छ, फेरि कहिले आउनुहुन्छ?
हङकङबाट 2-4 महिना पछाडि फेरि आउँछु।
र धरान छोडेर तपाईँ आफ्नो होइन जन्मथलो कर्मथलो यही होला होइन, छोडेर फेरि हङकङ जाँदाखेरि कतिको मिस गर्नुहुन्छ धरानलाई?
ए धरानमा त धेरै मिस गर्छु म। अब यसरी तपाईँहरूसँग भेट्ने मौका हुँदैन त्यतिखेर है, यहाँ हरेक हप्ता भेटघाट गर्ने मौका पनि हो यो सरसफाइ अभियानले गर्दाखेरि।
हजुर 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 हजुर
अब धेरैजनासँग परिचय भयो यो अभियानले।
हजुर ओहो, धेरैजनासँग भनेपछि कति जति अनुमान? हजुर
अब धेरै भन्दा पनि अब तपाईँहरूसँग मेरो परिचय थिएन पहिलो कुरा होइन, हाम्रो यता बाङ्देल सरसँग थिएन, अब हर्क साम्पाङ सरसँग अब उयो पहिला देखेको मात्रै हो, अब अहिले प्रत्यक्ष भेटेर गफ गर्नु पाइएको छ होइन।
हजुर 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 हजुर
अनि मिडियाकर्मी धेरै भाइ बहिनीहरू है अहिले चिन्नुहुन्छ मलाई, म पहिला अब त्यस्तो थिएन नि त, अनि अहिले रुपियाँ पैसा भन्दाखेरि पनि साथीभाइ पाउनु यो पनि एउटा मेरो लागि ठुलो उपलब्धि हो, मैले त्यसलाई
ओहो ओहो हजुर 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 त्यही त, अहिले अभियानमा पनि तपाईँ सहयोग गर्दै हुनुहुन्छ।
अनि यो अभियानले गर्दाखेरि अझै धेरै मान्छेहरूसँग जोडिने मौका पाएँ।
हजुर
अनि तपाईँलाई पनि धेरै धन्यवाद, यसरी मलाई यो बोल्ने गर्ने मौका दिनुहुन्छ बेला बेलामा है, खुसी लाग्छ।
हजुर ओहो हजुर। र अहिले पहिलाको तुलनामा अहिले कतिको सरसफाइ भएछ?
हजुर
पहिलाको तुलनामा कतिको सफा भएको छ यो भानुचोक चाहिँ?
अहिले त धेरै सफा, अहिले त धरान त हिजो म बाहिरको इटरीमा गएको थिएँ है, त्यतातिर हेरेको त्यो मैलाहरू फोहोरहरू नालीमा जमेको, बाटोमा हिँडेको गरेको है, धुलो मैलोहरू फोहोर त्यत्तिकै थुप्रेर बसिरहेको छ क्या।
हजुर हजुर ओहो, भनेपछि धरानमा आफ्नो सफा ठाउँबाट होइन इटरी जाँदाखेरि चाहिँ त त्यस्तो देख्नुभयो।
तर धरान चाहिँ त्यस्तो छैन। हजुर यी धरान छोडेर ती तलतिर पुग्दाखेरि त्यस्तो देखियो होइन।
ओहो ओहो, र हजुर, र पहिलाको तुलनामा धेरै सफा भएको छ है।
धरान त धेरै सफा लाग्छ मलाई, धेरै सफा है। अझ यो सरसफाइ अभियानले धेरै सफा राखेको छ।
हजुर
त्यसमा पनि अझ हिजो अस्ति पानी परिदियो है, त्यसले अझै सफा गरिदियो, त्यसले पनि धेरै मद्दत गरेको छ सफा गर्नलाई।
हजुर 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 हजुर, ओहो,
त्यस धरान सफा छ अरू ठाउँ हेरेर सफा छ।
सफा छ। र अहिले पानीको कस्तो छ तपाईँकोतिर?
हजुर, पानीको समस्या मेरोमा छैन।
पानीको समस्या कस्तो छ? छैन।
हिजो मैले देखेँ होइन, मेरै लाइनको तल्लो छेउको जुनियर प्राइमरी स्कुलको अगाडिको एकजना भाइले पानी आएको छैन भनेर धारा देखाएको थियो है। तर मेरो लाइनमा त्यहाँ अलिकति पनि उ छैन पानी।
हजुर हजुर,
अहिले पनि गएर हेर्नु भने मेरोमा 14,000 लिटरको त्यो रिजर्भ ट्याङ्क छ, त्यो भरेर माथि ट्याङ्कीहरू पनि भरेर पानी टाइमली आइरहेको छ।
ओहो, तर तपाईँको छिमेकीमा चाहिँ किन त्यस्तो भयो, कस्तो लाग्छ हजुरलाई?
अब त्यो मलाई थाहा छैन त्यो कसरी चाहिँ मेरोमा चाहिँ त्यस्तो भयो अरूकोमा त्यस्तो भयो भन्ने कुराहरू होइन।
हजुर,
तर के छ भने त्यो चाहिँ मेरोमा चाहिँ कन्टिन्यू आइरहेको छ। त्यो कसैलाई विरोध गर्नुको लागि होइन। पहिला पहिला हामी त अब असोज लाग्ने बित्तिकै अब पानी ट्याङ्की, मैले त्यो रिजर्भ ट्याङ्क बनाउनुको कारण पनि त्यो हो क्या।
ओहो, भनेपछि पहिला चाहिँ असोजदेखि नै अभाव थियो।
किनभने होइन पहिला समयमा मैले जुन घरमा त्यतिखेर अब मैले घर बनाउँदाखेरि पनि पानी ट्याङ्कीबाट किनेर भोलिको दिनमा पनि अब धरानको अभाव यो खड्किन्छ नै भनेर मैले त्यो रिजर्भ ट्याङ्क बनाएको थिएँ है।
हो, पहिलाको समयमा, त्यही त, पहिलाको समयमा।
तर आज त्यो रिजर्भ ट्याङ्कले गर्दाखेरि भन्दाखेरि पनि पानी कन्टिन्यू आइरहेको छ, त्यस्तो केही पनि छैन।
हजुर हजुर, ओहो, त्यस्तो समस्या छैन तपाईँकोमा?
त्यो कसैलाई दिएको दोस्नु पर्ने त्यो गर्नुपर्ने छैन। अब उहाँहरूले पनि खटिराख्नु भएको छ होइन, यति धेरै खटेर धरानको लागि गरिराख्नु भएको छ।
हजुर
अब पहिला पहिला 3 अरब पैसा चाहिँ सकियो भन्ने खालको सुनेको थिएँ मैले होइन।
हजुर हजुर
अब यो एडिबीको पानी ल्याएर चाहिँ धरानलाई चाहिँ अब कहिले पनि पानीको दुःख हुँदैन भन्ने खालको सोच थियो।
हजुर, ओहो
अब धरानलाई पानीको दुःख नहुने रहेछ भनेर हामी पनि खुसी भएको थियौँ त्यतिखेर है।
ओहो ओहो, हजुर,
तर त्यो दुःख चाहिँ त्यो सदाको दुःखै दुःख भयो क्या। तर जिउको त्युको त्यही नै छ त्यो होइन।
जिउको त्यही भयो। हजुर हजुर
त्यो पानीको पैसा कहाँ गयो, कसले के गर्यो, खै त पानी आएन त होइन।
हजुर, तर हजुर हजुर हजुर
त्यसको विरोध कसैले गरेनन् है। तर बिचरा अब एउटा हर्क साम्पाङ त्यस्तो बाँदर जत्तिकै भिड पाखामा रात दिन नभनिकन खटेर गइराख्नु भएको छ धरान जनताको लागि होइन। त्यस्तो जनप्रतिनिधिमाथि पनि यस्तो खालको आक्षेप लगाउनु, अब त्यस्तो कामलाई पनि देखेर पनि स्टनिङ गरेको भन्नु, यो चाहिँ एकदमै मानवता हराएको जस्तो लाग्छ क्या मलाई।
हजुर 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 हजुर, ओहो, त्यही त हिजो भर्खर मेयर साहबको अफिसमा गएर जनप्रतिनिधिहरू जानुभयो होइन, त्यो भिडियो हेर्नुभयो होला।
हजुर, त्यही त भनेको त।
हजुर
त उहाँहरू पनि त पहिला हुनुहुन्थ्यो नि त, उहाँले के के गरिदिनु भयो त त्यो धरानको विकासको लागि होइन।
हजुर, ओहो,
उहाँले पनि हामीले यो गरेको थियौँ, उसले यो गरेन भन्ने खालको एउटा हुन्छ नि त होइन।
हजुर हजुर, ओहो
पानी हामीले खुवाएको थियौँ, अहिले हर्क साम्पाङ आएपछि पानी पाएन अहिले भन्ने एउटा हुनुपर्थ्यो होइन।
ओहो, हजुर हजुर,
त्यो पनि छैन। त्यत्रो पैसा झ्वाम भयो तर भएन। तर आज जनताको पैसाले पानी आइराखेको छ, श्रमदानबाट आइराखेको छ, पाइपहरू दिइराखेको छन् है।
हजुर
अब त्यो माथि पनि मान्छेहरूको के छ भने आँखा गडाइ छ क्या, आरिस छ क्या।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ के भन्नुहुन्छ भने सरकारबाट पैसा लिनुपर्ने, केन्द्रबाट लिनुपर्ने, प्रदेशबाट पैसा लिएर चाहिँ त्यस्तो गर्नुपर्ने।
हजुर, गर्नुपर्ने भन्नु। ओहो
अब मेयरले यसरी हरेक समय चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई टर्चर गर्यो पैसा मागेर भन्ने खालको हुन्छ क्या।
ओहो, हजुर हजुर
तर म पनि विदेशै बस्छु है, तर त्यस्तो कसैले पनि प्रतिक्रिया दिएको देखिनँ क्या।
हजुर
मेयरले धेरै पैसा मागेर हामीलाई टर्चर गरेर भनेर गरेको देखिनँ क्या। मेयरलाई कतिखेर भेटिन्छ र पैसा दिएर जाउँ भन्ने खालको मान्छेहरू मैले देखेको छु क्या विदेशबाट आउनेहरूले।
हजुर हजुर हजुर, एकदम,
विदेशीहरूले यति धेरै सहयोग गरेको छन्, यति धेरै अझै सहयोग गर्न तयार छन् क्या उनीहरू। तर उनीहरूले सहयोग गरेको कुरामा यहाँको मान्छेहरूको लागि चाहिँ के को टाउको दुखाइदियो होइन।
हजुर हजुर,
उनीहरूको गोजीको पैसा त गएको छैन नि, उनीहरूले त दिनु परेको छैन, एक दिन श्रमदानमा जानु परेको छैन उनीहरू।
हो,
तर पनि उनीहरूले अरूले दिएको पैसामाथि पनि आँखा गाड्ने क्या, अरू मान्छेलाई टर्चर गर्यो अरे यस्तो गरेर।
ओहो
मान्छेले खुसी भएर दिएको छ त्यो, मलाई यति पैसा डिमान्ड गरेर त मागेको छैन नि त।
ओहो, त्यो पनि विकासका लागि, धरान विकासका लागि।
त्यो पनि विकासको लागि, आफ्नो ठाउँ आफ्नो गाउँ हाम्रो मान्छेहरू बस्ने ठाउँ विकास हुन्छ भन्ने सोचेर नै उनीहरूले पनि त्यहाँबाट आफूले दुःख गरेर कमाएको पैसा पठाएको छ।
ओहो, सोच, ओहो, हजुर
हर्क साम्पाङले खान्छ भनेर सोचेको भएदेखि पठाउँथ्यो होला र कसैले? कसैले पनि पठाउँदैन नि होइन। कुनै पनि व्यक्तिले दिन्छ भने यो मान्छेले चाहिँ गर्छ है, हामीले दिएको पैसा चाहिँ ठिक ठाउँमा जान्छ भन्ने सोचेर नै त्यो पठाएको छ होइन।
हजुर,
त्यो अनुसारले काम पनि भइराखेको छ।
हो
यसलाई चाहिँ एकदमै पोजिटिभली लिनुपर्ने, तर हरेक कुरामा चाहिँ नेगेटिभ देखिन्छ क्या यहाँनिर मान्छेहरूको नि।
हो, त्यही त, अब त्यो पैसा सही छ।
कि आफू गर्नु पर्यो होइन, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अर्काको घर पनि भत्काइदिन्छ अरे भनेको जस्तो त्यस्तो खालको।
हजुर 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 हजुर। र अब हजुर अङ्कल होइन, त्यो केन्द्रबाट ल्याएको बजेट त्यतिको सम्पत्ति जोड्नको लागि कति टाइम लाग्छ त?
त्यो त अब प्रोसेस धेरै लाग्छ नि त, होइन, टाइम धेरै लाग्छ।
हजुर हजुर हजुर
त्यो भएर त हर्क साम्पाङले भनिराख्नु भएको छ नि त, सरकारले पनि ऋण लिएर दिने अरे होइन।
हजुर हजुर,
त्यो ऋण त कसको लागि, ऋण कहाँबाट आउँछ भन्दाखेरि विदेशबाट आउँछ, फ्रीमा त आएको होइन रहेछ नि त, आफ्नै देशको पैसा त होइन रहेछ नि त।
हजुर हो हजुर हजुर
अर्काकोबाट ऋण बोकिसकेपछि के भने त्यो ऋण त डिभाइड गरेर हरेक व्यक्तिमा पर्छ, तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ त्यो ऋण।
हजुर एकजनाको भागमा होइन जन्मिँदै।
सबैको भागमा कति पर्छ त्यो त भागमा डिभाइड गरेर त आउँछ नि त तपाईँलाई पनि, जतिसुकै परोस् न होइन, त्यो पनि त ऋणै त ऋणै हो नि त होइन।
हजुर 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 हो हो
तर उहाँले चाहिँ कस्तो भने त्यो किन ऋण लिइराख्ने होइन, यो श्रमदानबाट हुन्छ भने श्रमदानबाट गरिराख्नु पर्छ।
ओहो
अब यताबाटको अब केन्द्रले दियो भने केन्द्रको पनि उहाँले गर्नुहुन्छ होइन, त्यसरी लिनुपर्ने हो।
हो त्यही त, श्रमदानबाट अभियानबाट धेरै के अरे हजुर
एकदमै एकदमै धेरै भएको छ। अब अहिले हेर्नु श्रम संस्कृति पार्कबाट त्यहाँनिर दिनमा कति हजारौँ लाखौँ पैसाहरू उठ्छ त्यहाँनिर होइन, त्यो पैसा के त अर्को सम्पन्नको गोजीमा जान्छ र जाँदैन नि त, नगरपालिका जान्छ होला।
हजुर ओहो त्यही त, तपाईँ त धरानवासी नै पुरानो हुनुहुन्छ होइन, यही बसेर हुर्केर बस्नुभएको।
हजुर,
त्यो पार्कमा अहिले पहिला कोही जाँदैन थियो, अहिले भनेको हजारौँ पर्यटनहरू छिर्नुहुन्छ, आर्थिक आय स्रोत पनि भइरहेछ।
त्यो एउटा कुरा कस्तो हुँदो रहेछ भने नि, गर्दा के चाहिँ हुँदैन रहेछ भन्ने खालको एउटा उदाहरण हो क्या यो।
हजुर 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 पनि बेला बेला जानुहुन्छ पार्क घुम्न?
गर्दा के चाहिँ हुँदैन होइन, जान्छु म त्यहाँ हेर्छु है, कतिपल्ट म पुगेको थिएँ त्यहाँनिर।
हजुर हजुर हजुर
अब गर्दाखेरि के चाहिँ हुँदैन, त्यो बगरमा कोही जाँदैन थियो पहिला, त्यहाँ मान्छे मर्दाखेरि त्यहाँ गाड्ने ठाउँ थियो, त्यहाँ जान पर्थ्यो, ओसोको पर्थ्यो डाँडातिर, अनि मलामीहरू आएर तलतिर बसेर त्यो बरको फेदतिर बसेर खाजा खाएर फर्किन्थे होइन।
हजुर हजुर हो
आज त्यहाँ हजारौँ मान्छेहरू त्यहाँ अब धरानको मान्छे त्यहाँ जान्छन् जान्छन्, बाहिरबाट आएको मान्छेहरू पनि होइन एउटा पर्यटकको रूपमा त्यहाँ जान्छन्।
विदेशी पर्यटन हो हो
अब 10 रुपियाँको टिकट भए पनि पैसा त आयो नि त, त्यो 10 रुपियाँ पनि पैसै हो होइन, त्यो पैसा त नगरलाई जान्छ नि त, कि अर्को साम्पाङको गोजीमा जान्छ, उहाँ कोषमा जान्छ र जाँदैन होला है।
त्यो पनि नगरलाई हुन्छ। हजुर हजुर ओहो
त्यो गरिदिनु भयो उहाँले। अब मैले देखेको थिएँ अब बगरमा अब त्यो केही नफल्ने ठाउँमा आँप फलेको देखेको थिएँ, फलहरू फुलहरू फलेको देखेको थिएँ है, केरा फलेको देखेको थिएँ होइन।
ओहो आँप फलिरहेछ, अम्बकहरू फुलिरहेछ। हजुर हजुर हजुर
त्यो पनि एउटा विकासै होइन त।
ओहो
अब त्यो त एउटा ठाउँमा मात्रै भएन, अब अझै त्यो समय अरूतिर पनि गर्नुपर्छ।
हजुर
धरानको त्यही ओसोको एरिया मात्रै धरान होइन क्या, अब यता हामीले पानमारातिर, यतातिर चतराको यताको छेउछाउतिर, पटनालीतिर, या तल हरियालीतिर, वरिपरि धरानको वरिपरि त्यस्तो खालको लगाउनुपर्छ क्या।
हजुर हजुर सुरुवात अब त्यहाँबाट भयो, अब सबै ठाउँ हो।
त्यो चाहिँ त्यही त सुरुवात त्यहाँबाट हो। जस्तो कि अब यो झाडु लाउने काम पनि त पहिला त नगरपालिकामा भएको थिएन नि त, नगरपालिका कहाँ गर्नु भन्थ्यो, यहाँ यो भानुचोकमा चाहिँ अब उहाँले झाडु लिएर आएर गर्नु, त्यो एउटा के भने सुरुवात हो।
हजुर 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 हो हो
तर आज हामी अब के भने आफै आइरहेको छौँ यहाँनिर होइन, हामीले के को जरुरी यो लाउनुपर्छ भनेर होइन र, घरमा सोद्धा पनि हुन्थ्यो नि त, त्यही त भनेको त।
हजुर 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 ओहो हजुर न के केही न के को कमी छ र? हजुर
तर पनि के भने आफ्नो ठाउँ आफ्नो सहर सुन्दर होस्, बाहिरबाट आउँदाखेरि विदेशीहरू सबैभन्दा पहिला देख्ने ठाउँ या टेक्ने पाइला टेक्ने ठाउँ या भानुचोक हो भनेर चाहिँ अब हामीले यसरी गरिराखेका छौँ।
हजुर हो
यसमा चाहिँ सबैजनाले साथ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको नाम पनि भनिदिनु पर्यो।
हवस्, thank you. मलाई पनि मेरो नाम राजु मास्के, धरान 8 है।
धरान। हुन्छ, हस् हस्, thank you दाइ।
Thank you.
है यहाँ सफा गर्दै हुनुहुन्छ। बुवा आज तपाईँ नै आउनुभयो होइन?
आज पनि
ओ आउनुभयो।
भर्खर मैले भ्याएसम्म चाहिँ म छुटाउँदिनँ।
हजुर, अस्तिको के अरे सफाइमा पनि आउनुभयो?
आएँ अस्ति नै आएको।
ओहो, कतिको सफा गर्दै हुनुहुन्छ त धरान?
अस्ति पनि अस्तिको अब आज 73 हो, अस्ति 72मा पनि आएको म।
हजुर हजुर, 72 नै आउनुभयो।
72मा पनि आइपुगेको थिएँ।
त्यही त, यस्तो तपाईँको एज हेरेर त घरमा आराम गर्नुपर्ने हो नि, किन आइरहनु भएको?
होइन, अनि अब हामीले सुरुदेखि अन्त्यसम्म गर्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यस्तो खालको जिज्ञासा र त्यस्तो खालको बुझाइ छ।
ओहो हजुर हजुर
अब त्यो जति सकेको नसकेको त कसैले गर्दैन, सकेसम्मको राम्रो अभियानलाई त राम्रो उद्देश्यलाई भर्सक नछोडिकन लाग्नुपर्छ, जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ भनेर म अगाडि बढेको पहिलेदेखि अहिले मात्रै त होइन, तपाईँहरूलाई सबैलाई जानकारी नै छ।
हजुर हजुर हजुर, पहिल्यैदेखि नै। ओहो हजुर हजुर, ओहो त्यो जङ्गलको भिर पाखा पनि जानुहुन्छ?
मैले भन्छ म भिर पाखा जताततै जता भ्याएसम्म र सकेसम्म मेरो चाहिँ त्यो बेग रोकिँदैन, बेग रोकिँदैन।
हजुर, बेग रोकिँदैन, गएको गएको छ।
ल, किनभनेदेखि म त्यो त्यस्तो यस्तो उस्तो कुराकानी होइन, मैले त्यो थालेपछि सुरुदेखि अन्त्यसम्म तपाईँ हामी पुग्नुपर्छ भन्ने मेरो त्यस्तो खालको चाहिँ एउटा एकदम मेरो चाहिँ विचार छ, मेरो चाहिँ अग्रपन्थी छ।
हजुर हजुर, धारणा विचार छ। हजुर, कति वर्ष पुग्नुभयो?
म अहिले 66 वर्ष पुगेँ भन्दा पनि हुन्छ, साउनमा 66 वर्ष पुगेर 67 लाग्छ।
66 वर्ष। ओहो
म 2015 साल साउन 20 गतेको हुँ। अब साउन 20 गते चाहिँ म 66 वर्ष पुग्छु, 65 वर्ष पुगेर 66का पेरिफेरीमा हिँड्दैछु।
हजुर, ओहो, भनेपछि कडा हुनुहुन्छ बुवा।
र अहिलेसम्मको परिणाम अब भर्सक कहिले कहिलेकाहीँ छासा त यसो काँधो सहिलो हुन्छ नि, तर पनि अब त्यत्रो ठुलो बिमारीले पक्रिएको छैन।
हजुर हजुर हजुर
अहिलेसम्मको परिणाम मेरो अहिले 4 वर्ष लगभग 2-3 महिना जति भयो अहिले हर्क साम्पाङसँग जोडिएर हाम्रो घतमत मिलेको, हाम्रो कुराकानी मिलेर अहिलेसम्मको परिणाममा अब यो ठाउँसम्म उहाँलाई ल्याउने खालको उद्देश्य सबै धरानको यहाँका पिछडिएका वर्गहरू लागेर पछाडि पारेको समुदाय लागेर चाहिँ उहाँलाई त्यो ठाउँमा पुर्याएको हो।
हजुर हो हो हुन्छ बुवा, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
ल एकदम यो कुराको लागि अब
हस्, एकदम सर धन्यवाद।
एकदम यसलाई महत्त्वपूर्णका साथ तपाईँ हामीले अब चासोको विषय दिएर अब युवायुवती जाग्नै पर्छ, लाग्नै पर्छ, उठ्नै पर्छ, जुट्नै पर्छ भन्ने चाहिँ मेरो एउटा जिज्ञासा र मेरो विचार हो।
हजुर जाग्नु। हजुर हजुर जी हजुर
अब हामी त बाटो देखाइदिने, किनभने हामी त हाम्रो एक किसिमले यो बाटो हिँड्नुपर्छ है।
हो
अब यो बाटो नहिँडिकन अब देशको निकास र विकास कहिले आउन सक्दैन भनेर चाहिँ हामी लागिरहेका छौँ।
देश ओहो
हो, तपाईँलाई होला।
हुन्छ हजुर हुन्छ, हस् बुवा, हस् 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 हुन्छ।
ल धन्यवाद, म बिदा हुन्छु। दानबहादुर घिमिरे, धरान 11।
ल यसरी हाम्रो बुवा हुनुहुन्छ, सधैँ प्रत्येक हप्ता आउनुहुन्छ सफाइबार र प्रत्येक हाम्रो श्रम अभियानमा जोडेर काम गर्नुहुन्छ। र यसरी आज चाहिँ सफाइबार तपाईँलाई बार बार भनिरहेको छु मैले, सफाइबार भानुचोक सरसफाइ हुँदैछ। हो आज कति सफा भयो? ओहो, आज थोरै रहेछ क्यारे होइन?
तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसरी तपाईँहरूको सहयोगले गर्दाखेरि चाहिँ हामीले यो ट्याक्सी स्ट्यान्डमा जुन हामीले सफा गर्न हामीलाई मद्दत मिलिरहेको छ, तपाईँलाई हामी एकदम नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यसरी नै तपाईँहरूको हामीलाई साथ सपोर्ट रहिरहोस्। यो भानुचोक मुख्य सुन्दर सहरको एउटा मुटु भएको कारणले गर्दा हामीले विशेष यसलाई नै पहिलो प्राथमिकतामा राखेर चाहिँ हामी सफा गर्ने गर्छौँ र तपाईँहरूको साथ सपोर्ट हामीलाई यसरी निरन्तर रहिरहोस्। र जति पनि यो टेम्पो चालक हुनुहुन्छ उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त नमस्ते तपाईँहरूलाई, फेरि पनि हामीलाई यसरी नै साथ सपोर्ट गर्दै जानुहोला।
धन्यवाद। ड्राइभर त नि खतरा हुँदो रहेछ नि त नि। ओहो ल हटाउनु पर्यो है, सफा गर्नु पर्यो।
ड्राइभर नभएपछि होइन,
ओहो कडा छ है। ल है,
छुटिहाल्छ भन्ने बित्तिकै
ए यो भित्रैदेखि
त्यति धेरै फोहोर। हजुर
हामीले भनेर साथी पनि धेरै हप्ता भनेको, जति हप्ता आयो उति नै हुन्छ यो मैलो।
हजुर
आज अलिक कम्ती छ, योभन्दा धेरै हुन्छ। यो भित्र यति यसरी फ्याँकिराख्दाखेरि यहाँ बस्ने ड्युटीवाले के हेर्छ होइन?
प्रत्येक हप्ता।
यो एकदमै चासो लाग्ने कुरा भयो यो,
यसको मतलब त यही मान्छेले खान्छ क्या हो?
होइन? आफू नखाए पनि खाने फ्याँक्नेहरूले त देख्छ नि त।
हो हो,
ड्युटी भनेको के हो होइन? यो किनभने हप्तै पछि यति हुन्छ, यो आज अलिक कम्तीको छ।
के भन्न चाहनुहुन्छ त्यो फाल्ने मान्छेहरूलाई?
यो अब मेन उहाँहरू ड्युटी बस्ने मान्छेहरूले नै यति के भन्छ कन्ट्रोल गर्नु सक्नुहुन्न भने होइन, यो यहाँ ड्युटी बसेको अर्थै के रह्यो भन्नुहोस् त?
हो
यो एरिया आफ्नो एरिया आफ्नो आफैले पनि सफा गर्नुपर्ने हो नि, आफूले नै सफा गर्ने हो।
हो,
अरूले फ्याँक्यो भने पनि उहाँले चाहिँ कन्ट्रोल गर्नुपर्ने हो।
हजुर,
यहाँ जो जो कोही हुन्छ यहाँ के भन्छ ड्युटी, उहाँले चाहिँ कन्ट्रोल गर्नुपर्ने हो। किनभने उहाँ यहाँ के भन्छ यहाँ प्रहरी कार्यालय ट्राफिक होइन, हो भनेपछि यो चाहिँ हप्तै पछि हो।
यात्रु सहायता कक्षभित्र यस्तो मैला भेटियो।
आज मात्रै हामीले खिचेको त्यहाँ तपाईँहरूले देखाएको।
हजुर, हप्तै पछि यहाँ यसरी नै हुन्छ मैला।
अनि यसरी नै हुन्छ, हामी भित्रैदेखि निकाल्छौँ, यो भित्रैदेखि निकालेको हामीले। अनि यसरी भित्र मैला भइराख्दाखेरि बाहिरको मान्छेले देख्दाखेरि कस्तो देख्छ यहाँ होइन?
हो,
यहाँ चाहिँ एकदमै आइन्दा चाहिँ यस्तो हुनु भएन, ड्युटी पुरा गर्नु पर्यो, आफूले पनि सफा गर्नु पर्यो। अरूले फ्याँकेको पनि फ्याल्नु दिनु भएन, आफूले पनि फ्याल्नु भएन।
फालेको छ भने पनि सफा गर्नु पर्यो।
सचेतता गराउनु पर्यो नि होइन?
हजुर हजुर, त्यति भन्न चाहन्छौँ है हामी।
हस् हस्। यसरी हाम्रो घन्टाघर छेउमा यसरी यो होर्डिङ बोर्डहरू राखिएको छ भने हाम्रो यो छ नि घन्टाघर वरिपरिसरको उसमा चाहिँ श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ भनेर चाहिँ यसरी हाम्रो यहाँ धेरै राम्रो र एकदम महत्त्वपूर्ण एउटा भनौँ न मेयर साहबको भनाइहरू टाँसिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले याद गरेको थिइनँ, अहिले चाहिँ मैले याद गर्दैछु। र यसरी यस्तो भनौँ न एउटा भनाइहरू टाँसेर सन्देशमूलक यो काम गरिरहनु भएको छ। र देश आफै बन्दैन गाली गर्दै अरूलाई हातेमालो गरौँ आजै सच्याएर आफूलाई भनेर यसरी लेखिएको रहेछ। र यहाँ चाहिँ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरी सबै मिली बनाऊ यो देश भनेर यसरी लेखिरहनु भएको छ। तपाईँहरू पनि यो धरानको भानुचोकमा आउनुभयो भने हजुरहरूले पनि यसरी हेरेर पढ्न सक्नुहुन्छ र यो पढेर आफूले मनन गरेर आफ्नो ठाउँमा देशमा विकास गर्न सक्नुहुन्छ। र यसरी हाम्रो धरानको मुटु भानुचोक घन्टाघरभित्र पनि राम्रो धेरै सफा रहेछ नि त। यसरी नमस्ते पनि गरिरहनु भएको छ। भित्र हाम्रो गणेश मन्दिर छ, एउटा धर्मको आस्था राखेर पनि हो भगवान् भूतले जानु बसेको बटुवा हाम्रो यिनै हुनुहुन्छ भने यहाँ धरान 4को वडा अध्यक्ष ज्यू पनि काम गर्दै हुनुहुन्छ। लेखेको छ। र तपाईँले आज म चाहिँ घन्टाघर वरिपरि के के लेखिएको रहेछ भनेर हजुरलाई हामी देखाउँदैछु। यहाँ चाहिँ सूर्य जस्तै चम्किन चाहन्छौ भने पहिले सूर्य जस्तै जल्ने हिम्मत गरौँ भनेर लेखेको रहेछ। र यसरी माथिल्लोपट्टि जान्छौँ, यहाँ डिजिटल प्रिन्ट लेखिएको छ। र अझै यहाँ माथिल्लोपट्टि के के लेखेको रहेछ म तपाईँलाई घन्टाघर वरिपरिको यो अक्षरहरू र यहाँ लेखिएका कुराहरू शब्दहरू पढेर सुनाउनेछु। असल मान्छेहरू खोज्नुभन्दा आफै असल बन्नुपर्छ र किनकि असल मान्छेलाई सबैले खोजिएको हुन्छ भने यहाँ चाहिँ यसरी लेखिएको छ भने अलिकति मासतिर जान्छु। सरसफाइ टिमहरू जाँदै हुनुहुन्छ र म चाहिँ यसरी देखाइरहेको छु। र यहाँ चाहिँ हाम्रो के लेखेको छ भने बालबालिकाको भविष्य देशको कर्णधार शिक्षा दिई योग्य बनाऊ श्रम समृद्धिको आधार भनेर लेखेको रहेछ। यहाँ फेरि यहाँ डिजिटल प्रिन्ट लेखेको छ। र म यो घन्टाघर वरिपरि घुमाउँदैछु हजुरलाई। सफा गरेर गइसक्नु भएको छ। ल यहाँ चाहिँ समय मूल्यायन हुन्छ तर समयभन्दा पनि सत्य अधिक मूल्यवान हुन्छ भनेर लेखेको छ। फेरि डिजिटल प्रिन्ट लेखेको छ। र यहाँ चाहिँ अनेकतामा एकता, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधता भनेर लेखेको छ। बहुसांस्कृतिक विविधता नै धरानको विशेषता भनेर लेखेको रहेछ। र यहाँ फोटो खिच्ने पनि हुन्छ, यहाँ एउटा फोटो खिच्ने जस्तो पनि बनाइरहनु भएको छ। यो चाहिँ धरान 2 पर्छ। फेरि के लेखेको रहेछ भने यहाँ चाहिँ के लेखेको रहेछ भने स्वदेशी उत्पादन प्रयोग गरौँ, देशको आर्थिक समृद्धिमा टेवा पुऱ्याउँ भनेर लेखेको रहेछ। यहाँ डिजिटल प्रिन्ट लेखेको छ। र यसै गरेर छ म हजुरलाई देखाउँदै गइरहेछु। र यहाँ चाहिँ जीवन सार्थक बनाउन पानीले मात्र होइन पसिनाले पनि नुहाउनु पर्छ भनेर लेखेको रहेछ। फेरि यहाँ डिजिटल प्रिन्ट नै लेखेको छ। र फेरि यहाँ चाहिँ के लेखेको रहेछ भने हामीले वास्तवमा जे सोच्छौँ सत्य त्यस्तै नै त बन्छौँ, तसर्थ सदैव सकारात्मक सोच राखौँ भनेर लेखेको रहेछ। फेरि यहाँ डिजिटल प्रिन्ट नै लेखेको छ। र हेलो, र यहाँ चाहिँ हाम्रो व्यवहारको कुनै आर्थिक मूल्याङ्कन होस् या नहोस् तर करोडौँको दिललाई किन्न शक्ति राख्छन् लेखेको छ। यहाँ डिजिटल प्रिन्ट नै लेखेको रहेछ। र जुन मानिसहरूले अरूको ईर्ष्या र डाहा गर्छन् उनीहरूको मनमा शान्तिले कहिले बास गर्दैन भनेर लेखेको रहेछ। फेरि यहाँ डिजिटल प्रिन्ट नै लेखेको छ। र फेरि यहाँ तपाईँहरूलाई देखाउने छु म, यहाँ चाहिँ हजारौँ खोक्रो शब्दभन्दा एक शब्द राम्रो हुन्छ जसले शान्ति तथा प्रेरणा मिलोस् भनेर लेखेको छ।
नगरपालिका
फेरि डिजिटल प्रिन्ट नै लेखेको छ। ल ल यहाँ चाहिँ फेरि यस्तो लेखेको छ, शान्ति खुसी आफैभित्र हुन्छ, यसलाई बाहिर कहिल्यै नखोजौ भनेर लेखेको छ।
तपाईँहरूले पक्कै पनि यति भनिसकेपछि दिनुहुन्छ र हाम्रो आग्रह पनि छ, तपाईँहरूले पक्कै पनि मद्दत गर्नुहुनेछ भनेर हामीले
ल यहाँ पनि फेरि डिजिटल प्रिन्ट नै लेखेको छ। र उतापट्टि शङ्काको बानी भयङ्कर डरलाग्दो हुन्छ, जसले मानिसलाई अलग गर्छ तर मित्रता टुट्छ। हो
भनेर बाहिरतिर सोच्ने गर्छ, हेर्ने गर्छ, उहाँहरू आउने गर्छ।
ल सरसफाइ टोली अगाडि बढिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ।
तपाईँको फोहोर देख्छ भने
र यतापट्टि फेरि लेखेको छ, हरेक गल्तीबाट सिक्नेहरू ज्ञानी हुँदै जान्छन् र सधैँ एउटै गल्ती दोहोऱ्याइनेहरू बेमानी हुँदै जान्छन् भनेर लेखेको छ यहाँ। ल फेरि डिजिटल प्रिन्ट नै लेखेको छ। वाउ, ल अभियन्ताजीहरू काम गर्दै हुनुहुन्छ। ल ल यहाँ लेखेको छ, हर अँध्यारो रात हुन्छ, अवश्य घाम झुल्किन्छ लेखेको रहेछ। डिजिटल प्रिन्ट लेखेको छ। अभियन्ताहरू काम गरिरहनु भएको छ।
ट्याक्सीहरूले पनि त्यही खालको राम्रोसँगले रिसिभ गर्छ, टेम्पोले पनि सफारीले पनि।
हो ल
यहाँबाट स्कर्पियोहरू छ,
ल यहाँ चाहिँ के लेखेको छ भने श्रम समृद्धि राष्ट्रको निर्माणका लागि लागु औषध रहित स्वास्थ्य जीवन भनेर लेखेको छ।
उचित मूल्यमा पनि हाम्रो स्कर्पियो, टेम्पो, सफारीहरूले तपाईँहरूलाई त्यस्तो नठगिकन ठिक दाममा जानुहुन्छ, त्यही
र यहाँ चाहिँ यस्तो लेखेको छ कि रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश भनेर लेखेको छ।
त्यसै कारणले सहर पनि हो, सुन्दर सहर पनि हो।
र यहाँ चाहिँ के लेखेको छ भने यो देशको ढुङ्गा माटो यही देशको कर्म देशमाथि उठाउन आऊ गरौँ श्रम भनेर लेखेको छ। डिजिटल प्रिन्ट लेखेको छ भने मैले त्यो पल्लो त तपाईँलाई मैले देखाइसकेको छु। र आज चाहिँ यसरी सरसफाइ गर्दै हुनुहुन्छ। यो घन्टा घर वरिपरिको परिसरमा भित्तामा लेखिएका यी शब्दहरूले होइन तपाईँको मनमा छोओस्, होइन तपाईँले पनि यो शब्दहरूलाई मनन गरेर आफूमा लागू गर्नुहोस् र यसरी सबै मिलेर देश बनाऊ भन्ने एउटा कुराहरू पनि टाँसेको छ यो प्रिन्टमा लेखेको छ। र यसरी हाम्रो दाईहरू बिहानै पनि माथि काम गर्दै हुनुहुन्थ्यो र अहिले पनि आएर यसरी सफा भानुचोक सरसफाइ गर्दै हुनुहुन्छ।
यसरी सहयोग गरिरहेको छ। र कुनै पनि व्यक्ति होस्, कुनै पनि जोसुकै होस्, कुनै पनि दलको मान्छे होस्, सबैले आएर बनाउनुको लागि तपाईँ हाम्रो कोही हात रहँदैन, तपाईँ हामीले गरेको गर्ने हो। र यो कुरालाई पनि कुनै पनि मान्छे आएर
के हो बाटै रिजर्भ गरेर सफा गरिदिएको?
मिनट भए पनि
बाटै रिजर्भ गरिदिएको गाडी।
बाटै रिजर्भ अनि बाटैभरि फोहोर त।
च्यानलमा तपाईँले हेर्नुहुनेछ।
ल
युट्युब मार्फत हेर्नेछ।
क्या हो, सबै यता रहेछ। ओह्रालो झर्नु भएन।
हामी जाति बनिरहेका छौँ र हामी आफ्नो पर्सनल स्वार्थको लागि लागेको होइन। देशकै निम्ति हामी यसरी फोहोर मैला चाहिँ नगरौँ भन्ने हिसाबले चाहिँ हामी मिडिया, भोजन हाट, सुनसरी अनलाइन मिडिया, उहाँहरू निष्पक्ष निस्वार्थ भावना लिएर राम्रो राम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि यो रातको अहिले 8 बज्ने लाग्यो, 8 बज्दा पनि उहाँहरू चाहिँ यसरी खुवालुङ, भोजन हाट, सुनसरी मिडिया उहाँहरू चाहिँ आएर चाहिँ यसरी भिडियो लिएर चाहिँ विश्व संसार सामु चाहिँ धरानमा भइरहेको यो असल कार्य सरसफाइ अभियान चाहिँ उहाँहरूले चाहिँ सम्प्रेषण गर्नुहुन्छ। र त्यसै कारण उहाँहरूलाई धन्यवाद। र उहाँहरूको मिडिया तपाईँले हेर्नुहुन्छ होला युट्युबमा गएर पक्कै पनि उहाँहरूलाई तपाईँहरूले सब्सक्राइब लाइक गरिदिनु होला भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। उहाँहरू भनेको राज्यको चौथो अङ्ग हो र कसैको पनि पक्ष लिएर उहाँहरूले चाहिँ भरण पोषण गरेर चाहिँ गर्नुहुन्न। उहाँहरू चाहिँ सबैले गरेको कार्यक्रमहरूको चाहिँ उहाँले चाहिँ खिचेर चाहिँ युट्युबमा हाल्नुहुन्छ। त्यसै कारणले राष्ट्रको चौथो अङ्ग एउटा उहाँहरूको पनि एउटा दायित्व रहन्छ कि कुनै पनि राम्रो कामलाई चाहिँ सम्प्रेषण गर्ने र तथ्य र सत्यको आधारमा उहाँले चाहिँ भिडियो खिचेर चाहिँ विश्वसभामा उहाँले सम्प्रेषण गर्नुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम हाम्रो यो बस स्ट्यान्डसम्म भएर चाहिँ यहाँ हाम्रो समापन कार्यक्रम हुन्छ। प्रत्येक हप्ता साप्ताहिक कार्यक्रम हो। साँझ 7 बजे भानुचोक हर्क साम्पाङ सरसफाइ अभियान हो। यो साझा अभियान हो, यो साझा अभियान हो, सबैले भाग लिन सक्नुहुनेछ। कुनै पनि दलको साथीभाइहरू हुनुहुन्छ भने उहाँले पनि भाग लिन सक्नुहुनेछ। तपाईँ हाम्रो हातेमालो साथ, हातमा हात साथ गरेर चाहिँ धरानलाई चाहिँ सुन्दर बनाउनको लागि चाहिँ हामी लागि परेका छौँ र तपाईँहरूको पनि पक्कै साथ दिनुहुन्छ भन्ने चाहिँ हातेमालो गरेर जाउँ भन्ने हिसाबले चाहिँ म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
दाइ, हजुरले यसरी भनिरहँदाखेरि आज कति हप्ता हाम्रो सरसफाइ भइरहेछ?
आज 13औं हप्ता, नमस्ते, 13औं हप्तामा सरसफाइ अभियान हाम्रो सम्पन्न भइरहेछ।
हजुर। हजुर।
र यसरी हामीले आज 13औं हप्ता गर्दाखेरि आज चाहिँ मैले नयाँ नयाँ एउटा टपिक शब्दहरू पनि यो मिडिया मार्फत बोलिरहेको छु। किन भन्दाखेरि चाहिँ यो एउटा साझा कार्यक्रम हो।
हजुर।
हामी कति बाँच्ने कति जुझ्ने है, फल्नाले यसो गर्यो ढिस्काले यस्तो गर्यो है। अनि दलहरूलाई पनि म के के भन्न चाहन्छु भनेदेखि दलहरू तपाईँहरू पनि हाम्रो एउटा राष्ट्रमा तपाईँहरूले पनि एउटा कुनै प्रगति गर्छु भनेर दल बाँधेर निस्किनु भएको एउटा राजनीतिक पार्टीहरू हो। र तपाईँहरूलाई म बाङ्देल एमपीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भनेदेखि आउनुहोस् तपाईँहरूलाई स्वागत छ। तपाईँ हामी मिलेर जाउँ, मिलेर जाउँ। तपाईँ हामी नमिले देश बन्दैन, धरान नगर बन्दैन। धरानमै बस्ने दलका साथीहरू छ, उहाँलाई चाहिँ नमस्ते भन्न चाहन्छु। र तपाईँहरू पनि आइदिनुहोस्, हातमा हात साथमा साथ गरेर तपाईँ हामी मिलेर हातेमालो गरेर धरानलाई माथिल्लो स्तरमा पुर्याउनु लागि चाहिँ तपाईँहरूको पनि साथ सपोर्ट रहन्छ। अघि बढौँ तपाईँहरू, हामी मिलेर विरोध एकाअर्कालाई विरोध गरागर नगरौँ। किन भन्दाखेरि भयो धेरै जुगदेखि नै यस्तो फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, यसरी नजाउँ। अब तपाईँ हामी मिलेर जाउँ। कोही काका हुनुहुन्छ, कोही मामा हुनुहुन्छ, कोही मेरो भतिज हुनुहुन्छ, कोही भाइ हुनुहुन्छ, कोही पार्टीमा छ, कोही स्वतन्त्रमा छ, तर धराने नै हो नि त हामी त। पार्टीबाट गए पनि धरानलाई विकास गर्नुको लागि निम्ति गएको हो, स्वतन्त्रबाट गए पनि धरानलाई विकास गर्नुको निम्ति। किन हामी बाँच्ने जुझ्ने नगरौँ। फल्नाले राम्रो काम गर्दैछ भने जाउँ तपाईँ हामी साथ सहयोग गर्नु। भोलिको दिनमा पार्टीले पनि धरानको निम्ति, धरानलाई सुन्दर बनाउनको निम्ति ल गोल्डै गोल्ड सुनै सुन्ने चाहिँ अब यहाँको चोकहरू चाहिँ सजाउने भनिसकेपछि जाने हो नि हामी पनि सघाउनु, होइन त? जाने हो नि हामी, स्वतन्त्र भएर पनि जाने हो। दलको मान्छेहरू आउँछ भने त्यसरी के अरे विकास गर्नु, त्यसरी सुनै सुन्ने टेम्पल बनाउँछ भने जाने हो। तपाईँ हामी सबै मिलेर जानुपर्छ, धरानवासी सबै उठेर जानुपर्छ, एक हुनुपर्छ धरानको निम्ति चाहिँ एक विकास, धरान विकासको निम्ति तपाईँ हामी एक सूत्रमा बाँधेर, कसै राई छ, कसै लिम्बू छ, कसै तामाङ छ, कसै गुरुङ छ, कसै मगर छ, कसै छेत्री छ, कसै बाहुन छ है, कसै मारवाडी छ, कसै मधेसे छ है, कसै धिमाल छ है, कसै चौधरी छ।
सबै एक हुनु पर्यो होइन, विकासको निम्ति। हजुर,
तब हामी सबै मिलेर जाउँ, मिलौँ होइन, एउटै भाँडामा भात पकाएर खाउँ है, एउटै भाँडामा भात पकाएर खाउँ, मासु पकाएर खाउँ, एउटै भाँडाबाट पस्केर सबैलाई भाग लगाएर खाउँ।
हो
भन्नुको मतलब चाहिँ भ्रष्टाचार गरौँ भन्नु खोजेको होइन, त्यो चाहिँ मिलेर हामी मिलेर सद्भाव कायम गरौँ भन्नु खोजेको।
हो।
यो पनि दुईटा बुझाइ हुन्छ, एउटा खाउँ त भ्रष्टाचार हो, अर्को खाउँ त मिलेर सबैजना चाहिँ सद्भाव राख्नुको लागि, एउटा मिलन बिन्दुमा लिनुको लागि चाहिँ मैले यो कुरो गरेको छु। र त्यस कारण तपाईँलाई म के भन्न चाहन्छु भने फेरि पनि तपाईँ हामी एकअर्कामा विरोध गरागर नगरौँ, एकअर्कामा साथ सपोर्ट गरौँ, होइन त?
आज कति हप्ता हो हजुर?
आज 13औं हप्ता।
हेलो, अब चाहिँ हाम्रो सरसफाइ अभियान सकिसकेको छ। जय धरान पनि भन्नु बाँकी छ। र यसरी हाम्रो यो उहाँ चाहिँ होइन एकदम रुन्ची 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 मनसराको रुन्ची है, यो चाहिँ मनसराको।
आउनु आउनु सबैजना आउनु त। अब राजकुमार सर पनि आउनु।
हल्ला त म गर्छु नि ज्यादा। यता छौँ होइन, धरानको भानुचोकमा छौँ।
यो फोटो चाहिँ भरे मलाई पठाइदिनु है।
जान्छ केही।
रेडी रेडी है, रेडी।
एकछिन यहाँ बस्दै हुनुहुन्छ, अलिकति जानुहोस् न, मिल्छ नि त।
ल
ल ओके, ल भयो। ल एकछिन है, एकछिन है, यो चाहिँ एकपल्ट फोटो मात्रै कि।
जय सरसफाइ अभियान,
पुगेन।
जय श्रमदान, जय हर्क साम्पाङ। धन्यवाद। जय
ल भयो।
जय धरान। जय।
ए रुगा लाग्यो, रुगा।
कसले दिनुभएको? उहाँले दिनुभएको? ल।
र आज हामीलाई यो सरसफाइ अभियान 73औं हप्ताको अभियानमा फेरि पनि हाम्रो वडा नम्बर 8 का हाम्रा नागरिक बासिन्दा हुनुहुन्छ राजु मास्के। उहाँले अघिल्लो 2-3 हप्ता अगाडि पनि हामीलाई मास्क पन्जा सहयोग गर्नुभएको थियो। फेरि नेक्स्टमा उहाँले पानी सहयोग गर्नुभएको थियो। आज पनि उहाँले पानी दिएर चाहिँ हाम्रो अभियन्ताहरू तिर्खाएको व्याकुल भएको खण्डमा उहाँले 2 कार्टुन जस्तो पानी ल्याएर दिनुभयो। उहाँलाई हाम्रो हर्क साम्पाङको तर्फबाट पनि धेरै धेरै धन्यवाद। तालीले स्वागत गरौँ उहाँलाई। अनि हाम्रो के अरे सरसफाइ अभियानको तर्फबाट पनि उहाँलाई धन्यवाद दिँदै स्वागत गर्न चाहन्छौँ। तालीले स्वागत गरौँ। र आज यसरी उहाँले प्रत्येक हप्ता जस्तै उहाँ यो अभियानमा आउनुहुन्छ र उहाँले सहयोगको भावना चाहिँ धेरै अगाडिदेखि राख्नुभएको थियो। र पहिलो सुरुको उहाँले मास्क पन्जा दिएर गर्नुभयो र दोस्रो हप्ता पानीले, आज पनि पानी दिएर पनि स्वयं उहाँ खटिरहनु भएको छ। उहाँले यसरी धरानको विकासको निम्ति, धरानलाई सुन्दर राख्नको निम्ति यसरी निस्केर आउनुभयो। उहाँलाई अझै पनि म बाङदेल एमकेको तर्फबाट नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। जय धरान।